Hello everyone, welcome and welcome back again. New day, new video को साथमा। अन्त आजको भिडियो पनि अर्ली मर्निङ स्टार्ट गरिसकेको छु। सो I hope म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने it's me, Menisha Rai from Panchthar. अनि आजको भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला। बोक्नु बोक्नु कतिको हुन्छ?
ठिकै हुन्छ।
हुन्छ? म लगाइदिन्छु।
कुखुरा बाँध्ने के
आमामामा, अघि उठेको? हँ? झन् लड्छ होला भनेर यत्रो बेरिराखेको त। कति छिटो उठेको? मामुसँगै सुत्दा चाहिँ 8-9 बजीसम्म सुतिन्छ, होइन? हेर न, एक्लै सुताइराखेको, कति छिटो उठेको, उठेको। आज चाहिँ मैले मेरो रुम अलरेडी सफा गरिसकेको छु हो। अन्त अब बाबुको खाना बसाउने। कहाँ गएको? छ्या, त्यो मम्मीको काइँयो हुँदैन। फोटी। यो no, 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 no. हुँदैन यो, म काइँयो कहाँ मुखमा लाउने त? भाइको अब भात बसाउनु पर्छ। सर्कै नै दिदीले ग्यास ल्याइदिन्छ कि?
त्यस्तै चाहिन्छ कहिले कहिले। त्यो आमाले कराउँछ कहिले कहिले यसो यसो। यता जाने?
हुन्छ, पो गर्नु न, यो बसाइहाल्नु पऱ्यो भनेर नि। पानी पर्ला जस्तो छ। पानी पर्ला जस्तो छ। हुँदैन नि, बाजे त काममा जानुभएको नि अब।
म त काममा गएको अब।
अहिले आउनुहुन्न त बाजे त।
अब आलु खनेर ल्याउने हो एक बस्ता, अनि इलेक्ट्रिसियनलाई उसिनेर दिने, उसो दिने। हँ?
छक्कै परेको त। यस्तो छ, यति धेरै खाइसक्छ अनि। त्यो साह्रो रुगाले पनि नछोडेको छ। ए, दिदी। के को सुत्छ अहिले भात खुलाएको?
स्पोन्ज बाथको लागि हो यो चाहिँ। म चाहिँ यसरी नै स्पोन्ज बाथ दिन्छु।
स्पोन्ज बाथ पछि यस्तो छ मान्छेहरू। ठ्याक्क स्वर सुन्नु हुँदैन, यत्तिकै कराउनु थालेको पो अब यिनीहरू त। के साह्रो, के साह्रो। किन पो बदमास गर्दैछ? यस्तो साह्रो चाहिँ कहाँबाट आउँछ आउँछ हाम्रोमा त फोहोरहरू। छ्या। आमामामा, यस्तो छ हौ। त्यही विधि फोहोर छ, यत्रो सफा गर्दा पनि यस्तो हुन्छ। अर्को छ यहाँ। के भन्नु र, बेला बेला त दिमाग टाउको फुट्नु लगाइसक्यो मलाई। यसको बोजूलाई चाहिँ खोल्यो, दिमाग मात्र होइन, यहाँ के के फुट्नु लागिसक्यो लागिसक्यो। वाक्कै लाग्छ हौ बेला बेला त मलाई त। के गर्नु र छोराछोरीलाई। हामी आमा छोरा चाहिँ डाइपर फाल्नु गएको। डालो एलेक्स। हो किवी छ आमामामा। ऊ पर परसम्म हो। चुप्पै बारी नै बारी छ अन्त के। यत्रो किवी के गर्नुहुन्छ भन्नुहुन्छ, बेच्नुहुन्छ, जुस अनि पौना पात अलिअलि त्यस्तोमै सकिन्छ नि। अब किवी पनि कति ग्रेडसम्म लाँदो रहेछ नि त। अहिले त अब हाम्रोमा त्यही धेरै भनेको त्यही किवी खेती छ हो। अन्त अरू खासै छैन होला के अरे, अरू त के हुनु र। दाउराहरू पनि के विधि भएको छ, मुन्टाहरू खाने मान्छे नभएर। मैले चाहिँ जति दुःख गरे पनि के रे त्यो जति लोभ गरे पनि उयो भनेर यो उ गर्न पठाएको थिएँ बिहान ग्यास लिन, तर बिहान पठाएको खै ग्यास पुऱ्याउने मान्छे नै आइपुगेको छैन। हुन त जति जति पैसा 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 भने पनि त्यति नै हो कि साथीहरू। आफूलाई चाहिने कुरा त लिँदै नै गर्नुपर्छ, पैसा भन्ने कुरा हुँदै गर्छ। आ भी जा, आ भी जा, गाह्रो छ। अर्काको मुख ताकेर बस्नु, अर्काको हात हेरेर बस्नु त साह्रो छ। मैले चाहिँ किवी चाहिँ देखाएको थिएँ, खाना पनि खासै खाएको थिइनँ, बोट पनि कस्तो हुन्छ थाहा थिएन, बोट पनि यस्तो हुँदो रहेछ। आमामा, यहाँ तल्लोमा त झन् कत्रो घन्टै फलेको छ। तर पछि सस्तोमा लान्छन् के, तलतिर महँगो पर्छ। मान्छेहरूको खाने बेला भइसक्यो, हाम्रो भर्खर यस्तो छ यो। कामै नलाग्ने कुरा छोडिदिनु पर्यो। आ तुझको मैं आँखों का, लु जाऊ जाऊ जाऊ। अन्डा त छैन होला पक्कै पनि। हा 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 हा, यस्तो साह्रो। मान्छेहरूको खाने बेला भइसक्यो, हाम्रो भर्खर यस्तो छ। ल, मैले यहाँ झाडु लाउनु पर्यो भन्दै थिएँ, बिर्सिराखेको छु, अब लाउनु पर्यो। यस्तो साह्रो धेरै दिमाग भएको मान्छे छन्। अनि आरू पनि थियो, खाने बेला भएको, मेरो छोरा बिरामी भएर केही खानु पाइएन। चारो त एकछिनमा मात्र लु जाऊ। जा न छिटो, यो निकाल्नुपर्छ तिमीहरूको। ठिक्क लक्षणहरू। झाडु लाउनु पर्यो भन्दै थिएँ, बिर्सिहालिरहेको छु। के के आएको आएको। अब चाहिँ दाउरा होल्नु पर्यो, अल्छी गरेर भएन। डिम्पल फ्लेक्स हानिदिउँ न। पागल औरत।
काका त के भन्छ, आउँदैछ कि अब?
खै आउँछु भन्छ, भन्नु चाहिँ।
भनेपछि
पैसा पनि छैन।
तर अब साउनमा आउँछ नि मेरो काका, म त्यस्तो रहेछ। काकीसँग बोलेको सुन्नु होला भनेको फेरि पनि।
आउँछ होला असार साउन। साह्रै झ्याउ लाग्छ मलाई, कहीँ हिँड्नु पाइँदैन बर्खामा त भन्दै थियो अघि नै के के।
यहाँ आएर मरे।
उसलाई त हिँड्नु डुल्नु बाहेक त
कहाँ पहिले त बिहे नगर्दा यहाँ घर बस्यो त, आज आइपुग्यो त भोलि कहाँ गयो भोलि।
छैन नि त।
अनि म चाहिँ कराउँथेँ नि, कहाँ छस् के अहिलेको जमाना कस्तो छ, जेल खालास भन्थेँ। ए, त्यस्तो हुँदैन अब।
यो भातलाई चाहिँ मर्चा लगाइदिनु पर्यो, बिग्रिजान्छ है। आज चाहिँ मैले दाल राखिसकेको छु हो।
आज लट्टे खानुपर्छ होला। कति हरियो परियो साग सब्जी मात्रै खाएको भन्नुहुन्छ होला, तर मिठो हुन्छ है, मिठो हुन्छ खानालाई, हेल्दी पनि हो। अब म चाहिँ बारीतिर जान्छु साथीहरू। बस।
जात राख्नु नि।
तुम्बा कता पो लाग्नुभयो?
ए, यहाँ हाम्रो साथी भेट्नु।
साथी भेट्न आउनुभएको। लट्टेहरू पनि छ कि छैन, बारी पुछारतिर जानु पर्यो। अब यो कप त कहाँबाट यहाँ आइपुगेछ? कहाँ कहाँ लगिस् है तेरो केटीहरू? काँक्राहरू लोत फल्ने पऱ्यो। यस्तो लट्टेहरू कि मिठो हुन्छ, मिठो मिठो मिठो। लु हेर, के भएको यो काँक्रा त? यो चाहिँ मेरै खाजा जस्तो छ। अब हाम्रोमा चाहिँ व्यापार सुरु भयो। 1, 2, 3, 4, 5, यहाँसँग छ। यो लामो खालको रहेछ। यो चाहिँ कुङ्ग्रिङ परेछ के अरे। लट्टे त खै त मुन्टै छैन। बुझ्नु नि, यो चाहिँ यसरी टिप्ने कि यसरी। साग पनि छ कि, तर यो साग कस्तो किराले खाएको छ कि, यो हुन्छ कि अब बर्खे साग अलि मिठो पनि हुन्न के अरे। सेमीहरू पनि छ, तर यो पालुङ्गो चाहिँ एकदमै, यो लट्टे पालुङ्गोहरू चाहिँ मिठो हुन्छ है। मान्छेहरू यस्तो खानु नपाएर बौलिन्छ। सहर बजारमा यति किनेर खानु कम्ता लाग्दैन है। आफ्नोमा गरियो भने के चाहिँ हुँदैन, त्यही भएर मैले सहर छोडिदिएको। यो यस्तो बोडीहरू कम्ता महँगो पर्दैन। अब बारी पुछार जान्छु। किरा पर्छ कि तर यस्तो डुकुतिर पनि। अब त मेरो हात चाहिँ दासै सरी आएछ। दासो मासो भए पनि चल्छ। अदुवा भर्खर आउन थालेछ। आजको तरकारी चाहिँ मैले गरेरै गरेँ। यहाँ तल तलसम्म आइपुग्छ हौ। बन्डारले तिमीहरूलाई तरकारी बनाउनु। यो चाहिँ के लाउनु पर्यो भनेको किरा हुन्छ कि अहिलेकोमा चाहिँ। खाना राखिसकेको छु। अन्त यो चाहिँ बाबुको खाना हो। आज चाहिँ दाल, इस्कुसको मुन्टा अनि भात मात्र छ। अब दिने। एक्लै गएर लिएर आएको? अनि बिहान नि त, बिहान गएको, म लाउँछु अहिले।
अलिअलि मलाई पत्याएको।
त्यो मसिनहरू
अघि दिन नपरेर त।
बाउ चाहिँ कहाँ गयो त?
उही छ, उही तल बोल्दैछ। आज चाहिँ अलिअलि नदिन नलाई त भन्दैछु।
गाडी घर?
अँ। अब म कहाँ हिँड्छु, कहाँ हिँड्छु, स्कुल त जानुपर्छ नि हौ।
यहाँ त आएको छैन है, बिहानदेखि नै आएको छैन यहाँ त।
आन्टीलाई पनि भन्दैछु। हेर नुनमा कस्तो भयो पढेर।
कहाँ गएको? लट्टे लगाइदिनु पर्यो। कान्छा किन हल्ला गर्दैछ? बारीतिर अब लट्टेहरू पनि सक्यो। हेर न यो कुखुराहरू।
अन्डा भात खाऊ ल, काकी माम खाँदैछु ल। भात। खाना साना खाइयो ला। के गर दिउँ कि क्या हो म बामे सर अहिले त केही छैन, केही छैन, केही राख्दैन एलेक्जेन्डरले त। यो लुगाहरू यत्रो पटाउनु पर्ने छ हो। अनि यो डाइपर चाहिँ अघि उसँगै लिएको, के अरे ग्याससँगै। यिनीहरूको पैसा हालिदिनु बाँकी छ। दिनमै कति खर्च हुन्छ। सो आजलाई चाहिँ यति नै। यदि हजुर मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई like, comment, share and subscribe गरिदिनु होला। खान्छ टोपी पनि बुढो बाजेको जस्तै लाग्छ त। म यो पट्याउँछु। सो आजलाई चाहिँ यति नै, बाई बाई।